अवस्था
सबै लास त अब टुक्रा टुक्रा थिए, पिस पिस भएको थियो।
सबै नै त्यो जङ्गली जनावरले गरेको।
होइन, टाउको चट्टै छिनाएको, खुट्टाहरू हातहरू छिनाएको, सबै रेटेरै छिनाएको,
आमामामा रेडेरी छिनाएको थियो है, त्यस्तो अवस्थामा थियो।
त्यस्तो अवस्था।
त्यो हात कि खुट्टा पनि भेटेको छैन, कुनै एउटा अङ्ग भेटेको छैन, एक दुईवटा अङ्ग पनि भेटेको छैन भनेको सुनेको थियो।
त्यो त अब मलाई थाहा भएन होइन। अब लास उठाउने बेलामा चाहिँ म बाख्रा भइगयो, लास उठाउन थियो भेटौँ यही यस्तै अवस्थामा हिजो सब भेट भएर सबैजना आएर पुलिसहरू सबै आइकन देखियो, सबै बाख्रा लिएर आउँदाखेरि चाहिँ मैले चाहिँ प्रत्यक्ष त्यहाँ देखेँ, सबै मान्छे भेट भएर लास उठाउने बेलामा मात्रै
हजुर हजुर, ए हजुर, ए हिजो लास उठाउने बेलामा चाहिँ तपाईँले थाहा पाउनुभएको, तपाईँहरू गोठालामै हुनुहुन्थ्यो। कस्तो अवस्थामा चाहिँ तपाईँहरूले देख्दाखेरि कस्तो अवस्थामा थियो सब?
अब
दर्शकवृन्द नमस्कार, यतिखेर हामी केराबारी मोरङमा छौँ। केराबारी मोरङको फडाने भन्ने ठाउँमा छौँ र हिजो मात्रै यहाँनिर एउटा घटना बाहिरिएको छ। 12 वर्षीय अंशु गौतमको चाहिँ शव एउटा यो चारकोसे जङ्गलभित्र भेटियो भनिसकेपछि यहाँनिर विभिन्न तहबाट आएर हेर्नु भएको छ, अवलोकन गरिसक्नु भएको छ र त्यो नानीको शव पहिचान गरी जिल्ला प्रहरी कार्यालय केराबारीले उठाइसकेको छ र हामी सोही स्थानतिर यतिखेर जाँदैछौँ। लगभग लगभग हामी पुग्न पनि लागेका छौँ र घटनास्थलमा त्यो 12 वर्षीय बालिकाको चाहिँ सम्पूर्ण शरीरहरू अलग अलग अवस्थामा रहेको थियो र केही पार्टहरू भेटिएको छैन, केही अङ्गहरू भेटिएको छैन भन्ने कुरा पनि हामीले सुन्नमा आएको छ स्थानीयको भनाइअनुसार। तपाईँहरू देख्दै हुनुहुन्छ एकदमै बढी स्मेल आइरहेको छ। यो हेर्नुहोस् त, यो कालो सिन्कामा यो यसरी यो देख्न सक्नुहुनेछ तपाईँहरूले। र यो यतिखेर म यो केराबारीको जङ्गलभित्र, यो जङ्गलभित्र छु। यहाँनिर विगत 2 हप्ता अगाडिदेखि एकजना हराएको बालिकाको शव यही स्थानमा, हेर्न सक्नुहुन्छ, यही स्थानमा भेटिएको थियो र टुक्रा टुक्रा भएको अवस्थामा सो लास भेटिएको थियो भन्ने कुरा हामीले सुनिसकेका छौँ। र कसले यस्तो खालको अपराध गर्यो, किन गर्यो भन्ने कुराहरू अनुसन्धानमा रहेको छ, अनुसन्धानमै रहेको छ र छिटोभन्दा छिटो यो दोषीलाई कारबाही हुनेछ, दोषी पत्ता लाग्नेछ भन्ने कुरामा हामी विश्वस्त छौँ। र यस्ता खालका घटनाहरू नेपालमा किन घटिराखेका छ र यस्तो घटनाहरू न्यूनीकरण गर्नको लागि के कसो नीतिहरू अपनाउनु पर्छ भन्ने कुरा तपाईँहरूको राय विचार पनि कमेन्टमा राख्नुहोला भन्दै यहाँका स्थानीय गोठालेसँग गरेको कुराकानी तपाईँहरूको माझमा। र यो
हजुरहरूले अलिकति देखाइदिनु पऱ्यो, हामी बल्ल बल्ल खोज्दा खोज्दा आइपुग्यो।
ल जानु त बाबासँग कुरो भयो
घटनास्थल आइपुग्यो। दाजु, हजुरको शुभ नाम?
मेरो नरबहादुर तामाङ।
नरबहादुर तामाङ। तपाईँ यहीँको स्थानीय हुनुहुन्छ?
म भनौँ उता बेलचौरी, हजुर बेलचौरी हाम्रो केराबारी गाविस गाउँपालिका।
बेलचौरी यहाँ माथि? ए बेलचौरीबाट हामी यता आयौँ। यो हामी घटना घटेकैनिर हामी नजिकै छौँ होइन।
नजिकै।
यो कसरी चाहिँ यहाँनिर यो यति टाढो, यो तपाईँको त्यो बुधबारीबाट त लगभग 3.5 किलोमिटर 4 किलोमिटरै भित्र रहेछ, यत्रो जङ्गलमा कसरी थाहा पाउनुभयो दाजु तपाईँहरूले यहाँनिर?
यो त अब हिजो सब भेट भएर सबैजना आएर पुलिसहरू सबै आइकन देखियो, सबै बाख्रा लिएर आउँदाखेरि चाहिँ मैले चाहिँ प्रत्यक्ष त्यहाँ देखेँ, सबै मान्छे भेट भएर लास उठाउने बेलामा मात्रै।
ए हजुर, ए हिजो लास उठाउने बेलामा चाहिँ तपाईँले थाहा पाउनुभएको, तपाईँहरू गोठालामै हुनुहुन्थ्यो। कस्तो अवस्थामा चाहिँ तपाईँहरूले देख्दाखेरि कस्तो अवस्थामा थियो शवहरूको अवस्था?
अवस्था के सबै लास त अब टुक्रा टुक्रा थिए, पिस पिस भएको थियो।
सबै नै त्यो जङ्गली जनावरले गरेको।
होइन, टाउको चट्टै छिनाएको, खुट्टाहरू हातहरू छिनाएको, सबै रेटेरै छिनाएको,
आमामामा रेडेरी छिनाएको थियो है, त्यस्तो अवस्थामा थियो।
त्यस्तो अवस्था।
त्यो हात कि खुट्टा पनि भेटेको छैन, कुनै एउटा अङ्ग भेटेको छैन, एक दुईवटा अङ्ग पनि भेटेको छैन भनेको सुनेको थियो।
त्यो त अब मलाई थाहा भएन होइन। अब लास उठाउने बेलामा चाहिँ म बाख्रा भइगयो, लास उठाउन थियो भेटौँ यही यस्तै अवस्थामा
हजुर हजुर, तरिका 14 वर्षको 12 वर्षको नानी नि, 12 वर्षको नानी कति क्लासमा पढ्दै थियो तपाईँ थाहा सोध्दैन।
12 वर्षको। खोइ त्यो त सोधिएन।
बेलचौरी भनेपछि तपाईँहरूको अलिक टाढै पऱ्यो।
हाम्रो उता गाउँपालिका उता केराबारी हो गाउँ।
केराबारी गाउँपालिका, नानीको पनि केराबारी त केराबारी, तर बुधबारदेखि उता पर छ।
उता फडानेर छ त्यो नानी।
हस् दाजु, धन्यवाद हजुरलाई है त। हुन्छ दाजु, ल हस्। हामी घटना घटेको ठाउँतिर हामी जाँदैछौँ। त्यहाँनिर एकजना हाम्रो बाबैले उहाँ हामीलाई त्यहाँ पुऱ्याउँदै हुनुहुन्छ र त्यहाँनिर हाम्रो दाजु यहाँ प्रत्यक्षदर्शी ले दाजुको भनाइअनुसार चाहिँ यहाँ घाँस दाउरा गर्नेले नै देखेको र उहाँहरूले चाहिँ प्रहरी कार्यालयलाई जानकारी दिइसकेपछि
कता हौ?
हिजो लास उठाउन यहाँ मुचुल्काको लागि आउनुभएको थियो र मुचुल्काको लागि आउँदाखेरि उहाँले देखेको अनुसार चाहिँ जङ्गली जनावरको आक्रमणमा परेको होइन, जबरजस्ती करानी पछि नै चाहिँ पोल खुल्ने शङ्काले उसलाई चाहिँ त्यो पोल लुकाउनको लागि हत्या नै गरिएको हो, टाउको छिनेको अवस्थामा लास थियो भन्ने खालको कुरा आएको छ उहाँको कुराअनुसार।
ओहो।
र यहाँ अगाडि एकजना हाम्रो बाबै हुनुहुन्छ, हामी उहाँको पछि पछि हामी जाँदैछौँ। हेर्नुहोस् यस्तो अवस्था थियो, यो लास भएको नेर हामी आइसकेका छौँ, हेर्न सक्नुहुनेछ।
एकदमै हेर्नुहोस् यो जङ्गलमा अहिले पुरै खडानी गरेर
यहीँनिर थियो दाजु। ओ my God,
गन्ध आइरहेको छ।
ए यहाँनिर हो।
खनाकण्ठ जङ्गल
यो स्मेल आइरहेको छ, गन्ध आइरहेछ है।
भनेपछि यो लास पनि पुरै कुहिसकेको छ क्या हो, सडिसकेको
यो
अनि अब लगभग 18-22 दिन कति भयो, दसैँ अघिकै कुरो हो हराएको नानी।
यो
तपाईँ चाहिँ दैनिक यहाँ बाख्रा चराउन आउनुहुन्छ?
हामी अब कहिलेकाहीँ झुकेर ठुलो जङ्गल छ, अब यहाँ बाख्रा अब अघि नै आएको भए भेटिहाल्थ्यौँ, हामी त आउँथ्यौँ, हामी तल तल जान्थ्यौँ, यहाँ आइपुगेको थियौँ हामी।
ए होइन, तपाईँले चाहिँ कसरी थाहा पाउनुभयो यहाँ मान्छे जम्मा भएपछि के भएको?
यहाँ अब कता कताबाट अब यहाँबाट घाँस काट्ने कुवा आएको थियो, अब त्यसलाई नै थाहा होला नाम, अब सम्बन्धित निकायलाई जानकारी गराउने मैले भन्न तत्परता गर्दा यी घाँस काट्नेहरूले यहाँ आउँदा आउँदै अब बेलबारीलाई पनि दिइहाल्नु, सम्बन्धित निकाय के अरे इलाका प्रहरी कार्यालयलाई पनि दिइहाल्नु, लेटाङलाई पनि दिइहाल्नु, अब यहाँ यस्तो भएको भनेर त्यो कुरो जानकारी त्यहाँ थाहा पाए सबैले, कहाँ हो के हो भन्दै खोज्दै आउँदा आउँदै यहाँ रहेछ लास भन्ने कुरो सबैतिरबाट थाहा हुन आएको हुनाले आएर निरीक्षण गर्दा हो पक्कै नै अब मान्छे मान्छे नै हो, अब हराएको भन्ने कुरो हाम्रो लेटाङ फलानी स्कुल
ए हजुर,
दुई
उछेउ 2 मा पर्छ अरे ती गौतम के अरे अंशु गौतम भन्नेका अब बालबच्चा भन्ने कुरो दसैँ अघिदेखि नै जानकारी हामीलाई बेलचौरी केराबारी 9 बेलचौरीमा अब त्यो कुरो प्रकाशितमा आइरहेको थियो, हामीले देख्यौँ उताउँदै अब के हो अब त्यो थाहा छैन भन्यौँ हामीले।
अंशु गौतम।
चाहिँ घाँसेहरूले देखेको, घाँस काट्दै आउने बेलामा होइन
घाँस काट्ने आउने दाउरेहरूले भेटेका रहेछन् र हिजो सम्बन्धित निकायलाई जानकारी गराएर अनि सबैतिर हो हल्ला हुँदा लेटाङबाट नै अब सम्बन्धित निकाय पनि आउनुभएको थियो, दुईजना प्रहरी अधिकारी गाउँ पनि आउनुभएको थियो। सबैले निरीक्षण गर्दा अर्थ केही होइन, टाउको र चप्पल हेर्दा हो हाम्रै बच्चा हो भन्ने प्रमाण गरी उहाँहरूले आफ्नो लासको लागि पोस्टमार्टम गर्न के अथवा सद्गत गर्न यहाँबाट उठाएर लानु
ए यहाँ चप्पल पनि थियो भन्ने कुरा भयो।
भन्ने कुरा भयो।
त शरीर त काटेको अवस्थामा थियो अरे होइन?
काटिएको काटिएको टुक्रा भएर काटेको हो,
भनेको टुक्रा र हात।
यो काटेर फालेकै हो। यहाँ ल्याएर मैले अनुसन्धान गर्दा अब उहाँकी नानी एउटा तपाईँ हाम्रो बुझाइमा पनि के आउँछ त भन्दा यहाँभन्दा माथि पनि हाम्रो लगभग 20 किलोमिटर होला यहाँबाट हाम्रो फलानी स्कुल र होइन बुधबारे हाम्रो 20 किलो अन्दाजी है, अन्दाजी 20 किलोमिटर होला। उहाँदेखि लास ल्याएर यहाँ बिचमा थाहा पाउँदैन भनेर यहाँ ल्याएर फालेको पक्कै।
है।
यो तत्त्व कसैको हो, तर यहाँ ल्याएर फाल्नु त्यो आएर यहाँ म यत्रो जङ्गल छ नि हो नि होइन, तर यो बिचमा थाहा पाउँदैन भनेर यहाँ ल्याएर बिचमा माझाको तरीमा ल्याएर फालेको हो।
हो त, हो त।
यस्तो पटेर जङ्गल थिएछ यहाँ त होइन, पटेर।
यहाँ पटेर जङ्गल कतै गाउँघर यहाँ छैन, यहाँ ल्याएर फालेको हो भन्ने सङ्केत हामी जस्ता मूर्ख अज्ञानीले पनि यही चाहिँ कुरो महसुस गरी यहाँहरूलाई जानकारी गराउन चाह्यौँ हामी।
हो, यो अपराध यसरी किन बढ्दैछ यो देशमा?
यो अपराध किन बढ्यो भन्नुहुन्छ भने हो सरकार छैन भन्नु छ, अहिले अन्तरिम सरकार छ, तर दीप्त रूपले अलिकति हामीलाई यो कानुनमा पनि लुच भएको हो। यहाँहरूले बुझ्दा मैले बुझ्दा अहिले यो अपराध गर्ने अपराधीलाई हामीले ल्याउनु पर्दा अब आउनु पर्दाका दिनमा यसलाई कानुनलाई दर्बिलो नबनाए हामी यसमा सफलतापूर्वक नहुन अथवा हुन सक्दै गर्दैन।
कतिपयले भन्छन् यस्तो खालको अपराध नियन्त्रण गर्नलाई चाहिँ फाँसीको सजाय हुनुपर्छ भन्छ।
हो ठिक करेक्ट, मेरो नै भन्न करेक्ट। यो आएन भने काहीँ केही नै हुँदै हुँदैन। यो फाँसीको अन्तर्राष्ट्रिय कानुन जस्तो साउदी भनौँ होइन, भनौँ फाँसीका सजायका कानुन छन् नि त्यहाँ झुक्केर कतै भनौँ त्यो फाँसीको त्यहाँ गर्दै गर्दैन मान्छेले।
छन् छन् छन्।
नेपालमा पनि यो यस्ता अपराध गर्ने अपराधी ठहर्छ भने त्यसलाई फाँसीको सजाय सकिन्छ। अरू अलग अहिलेसम्म हाम्रो नेपालको कानुनमा के छ भन्नुहुन्छ भने फितलो कानुन बनाउनेहरूलाई नै फितालो बनाएको हो। किनभने भात खुवाउने मारो लगो जेलमा थुने जस्तो हो, त्यसलाई जेलमा राम्रो भएन। हामी के भन्छौँ भन्दाखेरि के अरे थुनुवाहरूलाई जेलमा राम्रो सजाय भएन, त्यो पनि उसको नियमअनुसार हुन्छ, उसले गरेका क्रियाकलाप अनुसार हुन्छ। कोही अब ज्यान मार अरूलाई चाहिँ अथवा अपराध गर्ने अपराधीलाई चाहिँ सजाय फाँसी नै भयो, त्यसलाई सजाय त्यहाँ गएर पाल्नुपर्ने होइन। त्यहाँ एउटा दुईवटाको त्यस्तो कानुन हामीले यो देशमा बनाउन ल्याउन सक्यौँ भने यो अपराध बढ्दै बढ्दैन, पक्का भन्छु, पक्का भन्छु। झन् ठ्याक्कै भनौँ फाँसीको सजाय दिनु नि यो कुरो संसारमा र कानुनमा पनि भएपछि गर्दै गर्दैन, कसैले गर्दै गर्दैन, म मर्छु, मलाई मार्छ, यस्तो हुन्छ भन्ने ज्ञान त्यसमा पस्छ, अपराध बढ्दै।
हजुरलाई दाजुलाई यो बालिका तपाईँले चिन्नुहुन्थ्यो?
म चिन्दिनँ, म चिन्दिनँ, म चिन्दिनँ।
चिन्नुहुन्थेन। तपाईँ बसेको तपाईँको गाउँघरदेखि कति टाढा हो यो नानीको घर?
मेरो अहिले अन्दाजी भन्नुपर्दा हामीले उहाँ मेरो घरबाट लगभग 50 किलो 100 किलोमिटर होला हौ आउनुपर्ने, 100 किलोमिटर होला।
ए निकै टाढो छ।
टाढै छ, 100 किलोमिटर छ।
यसरी दिनानुदिन यस्तो घटना किन घट्छ यो, होइन?
यो घटना यहाँले सोधिहाल्नुभयो, यो दिन अनुदिन घटना बढ्दै जानुको कारण हाम्रो के छ त भन्दाखेरि कानुन फितालै भएर यो कसले के गर्छ मलाई,
यो अहिले मात्रै हो कि पहिला पनि यस्तो हुन्थ्यो कि त?
यो पहिल्यैदेखि नै हुँदै आएको, यो पहिलादेखि नै यो फितालो भएर, यो लुच कानुन भएर जसलाई जे मन लाग्छ, जसलाई जे गर्न मन लाग्छ त्यही भएर यो भएको, यी घटना हरेक बढ्दै गएको।
ठिकै छ दाजु। अब यो यहाँनिर जुन तपाईँले त देख्नु भएन, कस्तो अवस्थामा थियो त्यो सब यहाँ अरूले हेर्दा
त्यो अवस्थाको बारेमा मैले आएर अब यहाँ मान्छे यहाँ पुलिसले घेरा लागेको थियो, त्यहाँ हेर्न आउने कुरो भएन, कुरो भन्नु डोरी बाँधेको थियो होइन,
हेर्न दिएन।
सिल गरेको थियो।
सिल गरेको थियो, भिड थियो। अब भिडमा अब मान्छे ठेलेर हिँड्ने कुरो भएन, पछाडि आयो। पछि यहाँ घटना बनमेसो मिलेर गर्दा त्यहाँ थियो यस्तो अब चोक्टा चोक्टा उठाएर बोरा उसमा हालेर प्लास्टिक हालेर है।
यो कति दिन जति पुरानो लास जस्तो?
यो हाम्रो पुरानो लास भन्नुको तात्पर्य भने अथवा फुलपातीका कति कति हाम्रो फुलपाती थियो त्यो हिसाब गर्नुहोस्, 5 दिन अगाडि हराएको भन्ने जानकारी आएको हो।
फुलपातीभन्दा अगाडि 5 दिन अगाडि।
5 दिन अगाडि त्यो
8-9 गते लगभग।
त्यस्तै होला हराएको भन्ने जानकारी खोजीमा कार्य ओड आउने 35 यो फलानीबाट आउने साथीहरू त्यहाँ बेलुका चिया खान पनि जानुहुन्छ कोही कोही साथीहरू 35 बिघे हाम्रा लेटाङका साथीहरू, तर गन्ध आयो। अनि त्यसो हुँदाखेरि त्यो थाहा पाएको हो।
ठिकै छ।
र हामीले सोचेका थियौँ बा कतै आफन्तमा गएर बा कसैले डाँडो पो कटायो कि यी नानीलाई भन्ने उहाँहरूको भनाइप्रति हराएकी हुन् भनेर होलिया अथवा उसमा फेसबुकमा मोबाइलमा हाल्दा आउँदै हराएकी हुन् भन्ने त्यो सङ्केत पनि लागेको थियो। तर यस्तो मारेर बिचरा जङ्गलमा ल्याएर फालो भन्ने हामीले मलाई चाहिँ थिएन। अब कि हामीले त्यस्तो सोच्न चाहिँ के भने कतै लगेर फल लोले फले चक्लेट दिने के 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 दिने चलन पनि छ नि त अचेल। अनि त्यस्तो थियो कि कतै भन्ने सङ्केत लाएर लोले फले उता बोर्डर कटायो कि भन्ने थियो। तर यसरी माझै जङ्गलमा एउटा उसमा ल्याएर फालेको छ भन्ने ऊ चाहिँ लागेको थिएन, मर्दा थिएन
शङ्का सपना थिएन।
जो यहाँ देख्नुभयो, जसले देख्नुभयो नि उहाँ चाहिँ कुन गाउँको हुनुहुन्छ?
है।
यो जो यहाँ जस पहिलोचोटि यो यहाँनिर सब
यो कुरो मलाई थाहा भएन, उहाँहरूले कहाँबाट पाउनुभयो त्यो म भन्न सक्दिनँ।
होइन, घाँस काट्ने मान्छेले देख्यो भन्नु हुँदै थियो, उहाँहरू चाहिँ कहाँको हुनुहुन्छ?
अनि अब घाँस काट्ने अब कहाँको हुनुहुन्छ त्यो मलाई थाहा भएन। घाँस काट्नेहरूले नै यो भेटाएर त यो उहाँहरूले न कसरी यो बिच जङ्गलमा भेट्छ कि गोठालाले भेट्नुपर्छ हामीले।
यो राज्यलाई के सुझाव दिनुहुन्छ? अब यसरी आम सर्वसाधारण जनता, त्यो पनि बालिकाहरू यसरी हराउने, त्यो पनि हत्या मरेको चाहिँ लगभग माटोमै मिलिसकेको अवस्थामा भेटिन्छ भने राज्यलाई के सुझाव दिनुहुन्छ?
अब मैले भन्नुपर्दा जस्तै यहाँहरूले अब यो अपराधीलाई खोज तलास गरी लाग्न अरू अरू कुरा पत्ता लाग्छन्, लागेका पनि छन्, अब कतिपय ल्याएका पनि छन्। अब साइबर ब्युरो के के भनिन्छ, यी कुरा खोजी तलास गर्नु पऱ्यो। पक्कै एक दिन पक्का लाग्छ, अपराधी ठहर्छ भन्ने मेरो महसुस छ। खोजी कार्य गरेमा लाग्छ।
कडाभन्दा कडा सजाय हुनुपर्छ भन्ने नै हो।
कडा त्यसलाई कडाभन्दा कडा सजाय त्यो जेलमा राखेर भात दिएर यहाँ जनता त्यसलाई पाल्ने होइन, त्यसलाई अहिले कानुन त छैन, तथापि पनि यसलाई संशोधन गरेर के गरेर बनाउनुपर्छ। सरकारले यस्ता कदमलाई अगाडि नचाले देशमा अरू विध्वंस घटना बढ्दै जान्छ।
फाँसी नै दिनुपर्छ भन्ने हो तपाईँको?
अहिले मेरो त यही हो, यस्ता अपराधीलाई चाहिँ पनि राख्नु हुँदैन।
फाँसी नै दिनुपर्छ।
ठर्छ भने यस्तो अपराधीलाई जेलमा लगेर भात दिएर राख्नु होइन।
हुन्छ, यहाँले जुन आफूले जानेको देखेको बुझेको कुरा भनिदिनु भयो।
तपाईँको नाम र ठेगाना भनिदिनु पर्यो हजुरले।
मेरो नाम भन्नु पर्दा लोकबहादुर दाहाल हो। उमेर भन्नुहुन्छ भने अहिले 10 सालले 72 वर्षमा हिँड्दैछु होला है। यहाँ त हेर्दा अब यहाँहरूले जानकारी गराउनु पर्दा। र मेरो बसोबासो भन्ने स्थान बसोबासो भन्नुहुन्छ भने केराबारी 9 बेलचौरी।
के अहिले बाख्रा पालन गर्नुभएको रहेछ?
बाख्रा पालन पहिल्यैदेखि गरेँ आएको म।
हुन्छ, यहाँलाई अब विशेष धन्यवाद, यहाँ आएर दुःख हामीलाई देखा
हस् हस्, धन्यवाद।
लाई खोजी निन्दा गरेर आउनुभएकोमा म आफै आत्मसन्तोष भनौँ अथवा आलोचना गरिराखेको थिएँ दुःखको घटनालाई यो दुःख हो भनेर। र महा अपराध अहिले परैदेखि नै म यो आत्माले सोचेँ, साथी साथी त्यही कुरो गर्दै आएको थिएँ, यस्ता अपराधी झुक्नु हुँदैन, झुक्दैन। भगवान्ले एक दिन त्यसलाई रहसका खुनका पछ्याले ल्याउनुपर्छ, ल्याउँछ डोर्याएर भन्ने मेरो विश्वास छ र आत्मविश्वास छ।
विश्वास आशा
र सरकारले पनि यस्ता कामलाई चाहिँ यस्ता गर्नेहरू अपराधलाई अबका दिनमा यो तत्कालीन कदर भेटियो लगेर जेलमा थोकिदिने भन्ने त्यसलाई कसरी संशोधन गर्नुपर्छ, के गर्नुपर्छ। यहाँहरूले पनि यस्तो भयो अरे भनेर काँडा सुनेर आउनुभयो अथवा कार्यालयबाट खटेर आउनुभयो, त्यो तपाईँहरूकै ठाउँमा छ आउनुभयो, निश्चय हामी गोठालालाई सोध्नुभयो, हामीले जे देख्यौँ जे रह्यो भएको ठाउँ स्थान देख्यौँ यहाँहरूलाई सुझाव सल्लाह यही हो यहाँ हो भनेर हामीले दियौँ।
जानकारी गराउनु भयो, यहाँलाई विशेष धन्यवाद।
हस्, धन्यवाद यहाँलाई सोचेर आउनुभयो, यही खुसी व्यक्त गर्न चाहन्छु
हस्
हस्, धन्यवाद बुवा।
यहाँहरूलाई।
हस्
हस् हजुर, धन्यवाद हजुर, धेरै धेरै
खोजीकारीमा आउनु
हस् हस्
धन्यवाद है।
आफ्ना छोराछोरीहरूका मानिस मानवतामा यस्तो हुनु दुःखको कुरो हो भनेर आउनु, यही खुसी छु है म।
हस् बुवा, हस्, धन्यवाद।